आफ्टर लङ टाइम तपाईँहरू सामु आज पनि एउटा नयाँ भ्लग लिएर आएको छु। संसारी डाँडामा आइपुगेको छु। त्यो घुमेर जानुपर्छ क्या, त्यो सकअप लुछ र बुरुक बुरुक उफाइरहेको छ, अरू चाहिँ राम्रो दिइरहेछ। गाडी चाहिँ यहाँ छ, धुलो छ क्या, लास्टै धुलो छ, अलिकति खाइदिनु पऱ्यो, लास्टै जिउ दुखिरहेछ, सास परेर बोल्नै सकिनँ। अब कतिजनाले खानु, म पनि आएँ। भात ए तरकारी
मलाई नै लागेन।
आफै पकाएको तरकारी मिठो लागेन भन्छ।
यो तरकारी मिठो नहुनेको कारण मैले थाहा पाएँ नि त अहिले।
एक्सेप्ट हुने हो कि रिजेक्ट हुने हो त्यो पनि थाहा छैन।
Hello everyone, welcome and welcome back my new vlog. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आफ्टर लङ टाइम तपाईँहरू सामु आज पनि एउटा नयाँ भ्लग लिएर आएको छु। अनि म चाहिँ आज छैटौँ दिन, छ दिन भयो म घरबाट हिँडेको चाहिँ। अनि म आज घर फर्किँदैछु। अनि म चाहिँ अघि नै दिक्तेलबाट हिँडिसकेको। अनि म चाहिँ अहिले संसारी डाँडामा आइपुगेको छु। संसारी डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यहाँभन्दा थोरै पछाडिबाट चाहिँ उँभो केप्लस गर्ने जाने बाटो छ। अनि म चाहिँ यहाँ थोरै अगाडि चाहिँ यहाँ बोर्ड अनि एकदम यो हात दुख्यो क्या, अनि अलिअलि थाके जस्तो भयो। अनि एकछिन यहाँ रेस्ट गरिरहेको छु। अब आफ्टर लङ टाइम तपाईँहरूसँग भिडियो लेख्छु, भिडियोलाई माया गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब एकचोटि हामी घरमा गएर पुगेर भेट्नेछौँ, किनभने मैले बाटोतिर ठाउँ ठाउँ त देखाउँछु, तपाईँहरूलाई देखाउँदा देखाउँदै लान्छु। यहाँनिर यो क्यामेरा अडाउने ठाउँ भए चाहिँ तपाईँहरूलाई म बाटोको यात्रा पनि देखाउँथेँ। ल त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म इन्जोय गर्नु होला है त। ल फाइनली साथीहरू, म चाहिँ अहिले यहाँ सेखुवा र बादुङको बिचमा आइपुगेँ। अनि पिच रोड छोडेर चाहिँ म कच्ची बाटो लागिसकेँ। अब चाहिँ कच्ची बाटो सुरु भयो यहाँदेखि चाहिँ। यहाँ अलिकति परतिरदेखि चाहिँ पिच थियो, अनि म पुग्नुपर्ने चाहिँ त्यहाँनिर पुरा पानी पर्न थियो, छिट्याउन थियो, यस्तो घुमेर जानुपर्छ क्या। घुमेर त्यो डाँडा कटेर उता छिर्नुपर्छ, उता अझै उतै पछाडि नै उतै जानुपर्छ। कस्तो घुमेको बाटो छ। अनि अब कच्ची बाटो सुरु भयो। अनि मेरो बाइकको सकअप लुज छ, यस्तो उफार्छ यस्तो उफार्छ होइन। घर पुग्दाखेरि हात यस्तो भइसकेको छ, घर पुग्दा कस्तो बिजोक हुने हो। मेरो बसन्तीले चाहिँ खतरा पर्फर्मेन्स दिइरहेछ, एकदम राम्रो दिइरहेछ। त्यही सकअप लुज छ र बुरुक बुरुक उफाइरहेछ, अरू चाहिँ राम्रो दिइरहेछ एकदम। अब यहाँ अगाडि धुलो पनि छ, हेर्दै यहाँ क्यामेरामा चाहिँ राम्रो देखिन्छ, तर एकदम खतम छ। अब धेरै जस्तो बाटो कटिसकेँ, यो कच्ची बाटो पनि कट्न आँटिसक्यो। मेरो यहाँ गाडी चाहिँ यहाँ छ, सकअप लुज भएर यस्तो धेरै उफारिरहेको छ होइन, पुरै बस्नै नहुने बनाइदिइसक्यो क्या उफारेर। मेरो ब्यागहरू यहाँ छ, यो चाहिँ यसपालि ट्रेनिङमा दिएको ब्याग, यो चाहिँ मेरो ब्याग भइहाल्यो। अनि अर्को पनि ब्याग त्यो भाइले घर लगेको छ। अनि मेरो बाइक यहाँ छ, एकदम पर्फर्मेन्स चाहिँ एकदम कडा दिइरहेछ मेरो बाइकले, खर्च पनि त्यही अनुसारको गराउँछ। अनि त्यो पानी चाहिँ आउला आउला जस्तो अघि अलिअलि छिट्याउँदै थियो, सबै केही देखिँदैन पारीतिर। म यस्तो यो पर यतैबाट आएको म यस्तो घुमेर थोरै घुम्नुपर्छ बाटो, यस्तो घुमेर त्यो बाटो हुँदै हुँदै झरेर चाहिँ म आएको। एकदम धुलो छ क्या, लास्टै धुलो छ। अब चाहिँ म यहाँबाट धेरै भनेको 10-15 मिनट जतिमा पुग्छु। अब एकछिन बिछाउनु पर्ने हुन्छ, लास्ट हात दुखिरहेको चाहिँ हात रातो रातो भएर। अब सकअप लुज भएर चाहिँ ओभर उफारिरहेछ क्या, बुरुक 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 उफारेर चाहिँ अलिक गाह्रो भएर। यहाँ बस्ने ठाउँ देखेँ, यस्तो राम्रो बस्ने ठाउँ। अनि टक्क यता उता भिर, अनि यस्तो पारीतिर रमित हेर्दै हेर्दै यहाँ टक्क बसेर चाहिँ अब यहाँनिर एकछिन बस्छु, अनि त्यसपछि लाग्छु। यहाँनिर यसपालि पाइपबाट पानी लानुभएको रहेछ दामी तरिकाले। गाडीले कच्ची बाटोमा बुरुक बुरुक उफार्दा उफार्दा दिमाग सबै हल्लाइदिरहेछ। अनि अब यो खान्छु एकछिन, यो मैले दिक्तेलबाट बोकेर लिएर आएको थिएँ, यसलाई चाहिँ अलिकति खाइदिनु पऱ्यो, लास्टै जिउ दुखिरहेछ, अलिकति सन्चो हुन्छ होला। अब एकछिन यो खाएर बिसाउँछु, अनि त्यस पछाडि घरतिर लाग्छु, पानी आउनु आँटिरहेछ। अनि एउटा कुरा चाहिँ साथीहरू, म हिँड्नुभन्दा अगाडिदेखि आपा बिरामी हुनुहुन्थ्यो। आपा चाहिँ अझै बिरामीको बिरामी नै हुनुहुन्छ। म चाहिँ आपालाई सायद उता धरानतिर हुन्छ है, काठमाडौँतिर कता हस्पिटल लानुपर्ने हुन्छ, एकदम धेरै समस्या भइरहेछ। अब म पनि उता ट्रेनिङमा जानु पऱ्यो, घरमा पनि कोही थिएन, भाइलाई पठाएको थिएँ एक दुई दिन सघाउनलाई, भाइ चाहिँ गएको छ, अनि नाना पनि आउनुभएको छ सघाउनलाई। आपा चाहिँ निकै दिन भयो थला परेको, अब यतिकै राख्यो भने झन् समस्या हुन्छ। अनि अब चाँडै नै आपालाई चाहिँ हस्पिटल जानुपर्ने भनेर अब घरमा गएर सल्लाहहरू गर्नुपर्ने हुन्छ, नानाहरूसँग आमाहरूसँग सल्लाह गरेर चाहिँ अब हस्पिटल झार्नुपर्ने छ साथीहरू। त्यो आपा चाहिँ निकै अगाडिदेखि नै बिरामी अलिअलि अलिअलि हुनुहुन्थ्यो, म हिँड्दा पनि थला पर्नु भएको थियो, अनि अलिक सन्चो हुनुहुन्छ होला भनेको म हिँडिहालेँ, झन् बिरामी बिरामी हुनुभयो। अब घरमा गएर चाहिँ टक्क सल्लाह गरेर आपालाई हस्पिटलतिर जानुपर्ने हुन्छ। अब म चाहिँ यो खान्छु, अनि त्यस पछाडि लाग्छु। पुरै मौसम पनि यस्तो छ, यस्तो डाँडा डाँडा चाहिँ खतरा छ है साथीहरू, यो माथि माथि भिरहरू, यो पारीको बाटो। ल साथीहरू त्यही हो, अब यो खान्छु अनि लाग्छु है त। यो पनि गाडीले गर्दा पुरै पुचुचुचु बनिरहेछ नि त।
त्यो गरेर खोलेको पुरा निस्किन्छ त हेर। यो पनि पुरै गाडीले उचालेर गाडीले उफारेर पुरै पुचुचुचु भएछ। टक्क खोलेको गुटुट्टु गयो। ल चेस। यो नक्कली टुबोर्ग रहेछ, खासै not good. घर आएर पनि अब भलिबल खेल्न जाँदैछु एकछिन। 6 दिन भयो बसी बसी यो मासु लगाएका बेला घटाउनुको लागि एकछिन म चाहिँ भलिबल खेल्न जाँदैछु। अलिकति ढिला भयो, किन भन्दाखेरि मैले चाहिँ बाटोमा एउटा फोन भेटेको थिएँ, अनि फोन कसको हो के हो भनेर फोन अफ थियो। अनि फोन अन गरेर हेरेँ, फोन अन गरेर कसको हो फोन आयो भने बुझाउनु पऱ्यो भनेर बस्दा वेटिङ गर्दाखेरि अलिकति ढिला भयो। अनि आउनुभयो एकजना दाईको थियो रहेछ फोन चाहिँ इन्फिनिक्स थियो, नयाँ फोन। अनि मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दाखेरि मलाई अलिकति ढिला भयो, नभए अघि नै आइपुग्थेँ म। सास बढेर बोल्नै सकिनँ। अनि फोन एकदम न्यू थियो, अनि उहाँलाई फोन दिएपछि आनन्द भयो, कसको फोन के कता कता भन्ने मनमा भइरहेको थियो। अनि त्यो फोन चाहिँ के भन्नु खोजेको के हो, अनि त्यो उहाँको फोन जिम्मा लगाएर पनि आइसकेको छु म। अब एकछिन भलिबल खेल्नुपर्ने हुन्छ, त्यसपछि आज चाहिँ मोमो खाने भन्ने प्लान रहेछ घरमा चाहिँ। अब मोमोको भिडियो हेर्नु होला है त।
मम्मी र बहिनीले छोडेर गइहाल्यो है, भाइले पनि छोडेर गयो। यो चाउचाउ अब कतिजनाले खानु, म पनि आएँ अहिले झन्। मलाई पुग्छ कि पुग्दैन? पुग्छ? कहिले आउनुहुन्छ मम्मीहरू?
मम्मीहरू भोलि पर्सि आउँछु भन्नुहुन्थ्यो।
अब कति एक महिना बस्नुहुन्छ होला। अब के गर्नु, दिनेपछि चाउचाउ पकाएर खानु कि के गर्नु?
अब भोलि आउनुहुन्छ होला के भए पर्सि।
अब दिनेपछि चाउचाउ त पकाएर खानु होला नि। पैसा कति छोडेर जानुभएको छ?
100 छोडेर गएको थिएँ।
100को चाउचाउ कति दिन पुग्यो? 5 दिन पुग्छ?
होइन, मैले किनेको पाउरोटी अनि चाउचाउ। चाउचाउ चाहिँ एउटा चाउचाउ किनेको थिएँ, बाटोमा आउँदा चाहिँ खाजा खाएको।
अनि उता हग्नु आँट्यो क्या? अँ कनेको कने गर्छ त। घरमा आएर बल्ल बल्ल अब धेरै दिनमा सिकुटी खानु पाइने भयो नि त।
राख्नु बेला भनेको फेरि यता
निकालेर राख्ने बेला भयो।
यहाँ निकालेर अझ राख्यो भने त साह्रो भइदिन्छ।
आज मोमो खाने क्यान्सल भयो, भोलि दिउँसो बनाएर खानुपर्छ। सुँगुरकोमा बनाउने हो कि
सुँगुरकोमा यस्तो खालको भएको छैन।
भैँसीको पनि छ नि, यस्तो दामी छ त, यसको खतरा हुन्छ। सुँगुरको मासु पनि छ। कत्रो धेरै बोसो, बाफ्रे।
उफ्रिनु पर्ने होला हुन्छ। यो बायोडेटा
कस्तो
एक वर्ष त टाढा पुग्नु।
ब्रिटिस ल्याङ्ग्वेज चाहिँ अलिक पढौँ कि भन्थेँ।
अब म पर एकछिन पुगेर पर फोन गरेको नाति, म एकै फुत्त पुगेर आइहालेँ। अब धेरै दिनमा घरको भात खानु पाइने भयो। म त दिक्तेलमा त मकैको चामल खाएको,
म त भात राखेर नखाउँ होला।
खानु न थोरै।
त्यो पो डाइट भयो त, त्यही भएर पेट लागेको तपाईँको।
अँ त्यही मकैको भात खाएर लागेको होला पेट।
यो डाइट खाएर पनि पेट लागेको नभए लाग्थ्यो तपाईँको।
पकाइ खाएँ कि अल्सार चाहिँ भयो त।
पृथ्वीले सिकुटी आज
भयो।
आज भाषण थाल्ने बेला।
चम्ची त्यसले दिएको छ आपालाई।
यिनीलाई चाहिँ दाजुभाइले चाहिँ ल।
तिमीलाई
मलाई पनि यहीँ लगाइदिएको भइहाल्यो।
खाना त ठिक ठिकै पस्किएन मलाई पनि।
मलाई त भोक लागिरहेछ।
यस्ताले खान त
मैले चम्चीले लिएर खानु पऱ्यो है।
ल ल्याइदिए तँ त्यो हातले खाने
हात त अल्छी पो लाग्यो म त।
बस्नु त
पानी थाप्नु थाप्नु यसमा।
अलिकति भयो होला दिएको भात ल भाइ, अलिकति भयो छ त्यही।
हजुर, मैले अघि दिएको,
कस्तो पकाएछ कान्छ भात ए तरकारी
मलाई नै मिठो लागेन।
मिठो लाग्यो?
आफू खसेछ।
ए आफै
कहाँ
पकाएको तरकारी मिठो लागेन भन्छ।
कान्छालाई
यता छ त
बस्नु तपाईँ
अर्को छ
बस्नु।
के भएर भात त आधी घाँटीमा रहिरहेको छ।
अब धेरै दिनमा खाएर
त्यही चाहिँ बाउ नखाएको आधा एघार चाहिँ बाँधिनु भयो।
हो नि त। कसैलाई के क्लिक भयो पानी आऊ।
होइन, यो तरकारी मिठो नहुनेको कारण मैले थाहा पाएँ नि त
पिस पानी
के
अहिले होस् नि भने
पकाउनु नजाने होला
आफै पकाउँदा नि,
बुहारीले होइन, बुहारीले मिठो पकाउँछ।
आफै पकाउने हो
यो तेल नलाएको नखाला नि।
तेलै त थिएन, अनि कसरी पकाउनु?
आज साँच्ची सकिएको त घिउमा पकाएको नि त।
त्यसो त नि
अनि मलाई भनेको मैले लिएर आउँदिन्थेँ।
फोन फेरि मलाई चाहिँ मन त तेल सकेको छ नि,
त्यो पनि घिउमा आपाले तरकारी नपकाउनु भनेर मैले घिउ यति लगाएको, अनि बसी अलिअलि बितायो के त त्यही हो कि अन्त म खतरा पकाइदिइहाल्थेँ नि।
अनि मिठै छ त तरकारी त,
मिठो त नुन लगाएको मात्रै त हिजो मैले
तरकारी मिठै छ त अनि।
बिहान केराबारीमा पनि झारेको खाएको।
केराको पातमा कि माइला दाइले आप्पाले यसो गरेर मासु चेपेर ल्याइदिएको छ कि।
के मन लागेर दिएको।
So very good morning everyone. साथीहरू, म चाहिँ हिजो खाना खाएर लास्टै थाकेको थिएँ नि त, आउने बित्तिकै फेरि भलिबल पनि खेल्नु गयो। अनि खाना खाएर चाहिँ म सुतिहालेँ। अनि यो चाहिँ भिडियोको इन्डिङ पार्ट हो। अनि साथीहरू, त्यही हो, भिडियो कन्टिन्यू ल्याउन सकेको छैन, मेरो पनि ट्रेनिङ चलिरहेको थियो, ट्रेनिङ सकेर हिजो मात्रै घर आइपुगेको। अनि यहाँ म चाहिँ बिहानभरि सुतेछु आज। अनि आज चाहिँ म मेरो कपडाहरू त्यति धेरै छ, त्यही भएर धुनुपर्ने, आज म अफिस जाँदिनँ। अनि त्यही हो, भिडियो कस्तो लाग्छ अब कन्टिन्यू भिडियो त आउनु पाएको थियो, एक्जाम पनि नजिक आइसक्यो, पढेको छैन यार। ट्रेनिङले 6 दिन त्यसै लस्ट गरिदियो, लस्ट होइन त्यो त एउटा सिक्ने मौका हो, तर त्यो ट्रेनिङमा चाहिँ पढ्नै सकिएन क्या, एकदम धेरै त्यो ट्रेनिङको प्रेसरले गर्दाखेरि त्यो ट्रेनिङमा अब त्यही ट्रेनिङ रिलेटेड पढ्दा नै अरू चाहिँ पढ्न पाइएन। त्यो साथीहरू, अब आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु। अनि आज म अफिस चाहिँ जाँदिनँ। अनि हिजो मोमो खाने भनेर हामीले प्लान गरेका थियौँ, त्यो मोमो क्यान्सल भएको थियो हिजो। Let's see guys, आज त्यो मोमो खान्छौँ होला हामी, मोमो बनाउँछौँ होला। अनि त्यो भिडियो चाहिँ तपाईँहरूले अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। अनि भिडियो एकदम मेरो च्यानल चाहिँ फ्रिज भयो जस्तो भइरहेछ। अनि मैले मोनिटाइजको लागि एप्लाई गरेको पनि धेरै दिन भइसक्यो, अहिलेसम्म केही मेसेज पनि आएको छैन, केही रिप्लाई पनि आएको छैन। एप्लाई एक्सेप्ट हुने हो कि रिजेक्ट हुने हो त्यो पनि थाहा छैन। होप एक्सेप्ट होस् होइन। त्यस्तो धेरै भ्युज त छैन, पैसा चाहिँ कमिँदैन, तर मोनिटाइज चाहिँ हुन्छ। त्यही हो साथीहरू, आजलाई चाहिँ भिडियो यहीँ एन्ड गर्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्। अनि आजको दिनभरिको मेरो भ्लग अर्को पार्टमा देख्नुहुनेछ। भिडियोलाई माया गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनु होला है त। बाई बाई साथीहरू।